हो, यही हो त्यो ठूलो प्रश्न। उत्तर बुलेटमा लेख्ने कि अनुच्छेदमा? सुन्दा त सामान्य लाग्छ, तर परीक्षाको त्यो दबावमा लिएको यो सानो निर्णयले नतिजामा ठूलो फरक पार्न सक्छ। एकातिर छिटो छरितो र प्रष्ट देखिने बुलेट पोइन्टहरू, अर्कोतिर चाहिँ आफ्नो गहिरो ज्ञान देखाउन मिल्ने अनुच्छेद। अब गर्ने के त? कुन बाटो रोज्ने? ल आउनुहोस्, यही दुविधालाई आज हामी चिरफार गरौं। यो केवल लेख्ने शैलीको मात्र कुरा होइन, यो त एउटा रणनीतिक निर्णय हो जसले सिधै अङ्कमा असर पार्न सक्छ। अब यो रणनीतिको हरेक पक्षलाई एक एक गरेर केलाएर हेरौँ है त। सुरुमै एउटा कुरामा स्पष्ट हौं, यो प्रश्नको कुनै एउटै जादुई जवाब छैन कि सधैँ बुलेट नै ठिक वा सधैँ अनुच्छेद नै ठिक। तर चिन्ता लिनु पर्दैन, किनभने यो विश्लेषणको अन्त्यसम्ममा कुन बेला के प्रयोग गर्ने भन्ने कुरामा एकदमै स्पष्ट भइन्छ र सही निर्णय लिने आधार पनि तयार हुन्छ। ल त सुरु गरौँ पहिलो बाटोबाट, बुलेट पोइन्टको बाटो। यसको सबैभन्दा ठूलो शक्ति भनेकै स्पष्टता हो। आउनुहोस् हेरौँ यसले कसरी हाम्रो उत्तरलाई शक्तिशाली बनाउँछ। सोच्नुहोस् त, बुलेट पोइन्टहरू भनेको उत्तरको हेडलाइन जस्तै हुन्। जाँचकी जसले दिनभरमा सयौं उत्तर पुस्तिका हेरिरहनु भएको हुन्छ, उहाँको आँखाले यस्ता सफा र सिधा बुँदाहरू देख्ने बित्तिकै वाह भन्छ। मुख्य कुरा दिमागमा ट्याक्कै बस्छ। तर एउटा कुरा याद राख्नुपर्छ, यी हेडलाइनहरू सान्दर्भिक र बलिया हुनुपर्छ, नत्र यो केवल एउटा असंगठित सूची जस्तो मात्रै देखिन सक्छ। अब हेर्नुहोस् है, यसका फाइदाहरू कति गजबले एकअर्कासँग जोडिएका छन्। जब मुख्य कुराहरू प्रष्ट देखिन्छ, जाँचकीलाई उत्तर जाँच्न कति सजिलो हुन्छ। जानकारी व्यवस्थित हुँदा लेख्ने समय पनि बच्यो, अनि समय बचेपछि के हुन्छ? तनाव कम हुन्छ नि। यो त एउटा यस्तो चक्र हो जसले थोरै समयमा धेरै प्रभाव पार्न मद्दत गर्छ। तर के सधैँ स्पष्टताले मात्र पुग्छ त? कहिलेकाहीँ त कुराको गहिराईमा पुग्नुपर्छ, होइन र? हो, त्यसकै लागि हामीसँग छ अर्को दमदार बाटो, अनुच्छेदको बाटो। अनुच्छेद भनेको शब्दको थुप्रो मात्र होइन, होइन, यिनीहरू त तर्कको बलियो भवन बनाउने इँटाहरू हुन्। एउटा वाक्यले अर्कोलाई सहारा दिन्छ, अर्कोले तेस्रोलाई, अनि बिस्तारै एउटा यस्तो तर्क खडा हुन्छ जहाँ विचारको प्रवाह र विश्लेषणको गहिराई छर्लङ्ग देखिन्छ। तर होसियार, यदि जग नै कमजोर छ भने यही अनुच्छेदले तर्कलाई झन अल्झाउन पनि सक्छ। अनुच्छेदको असली जादु भनेकै विस्तृत व्याख्या गर्न सक्ने क्षमता हो। यसले सोचको प्रवाह देखाउँछ, विश्लेषणात्मक क्षमता कस्तो छ भनेर प्रमाणित गर्छ, अनि आफ्नो लेखन शैली र भाषामाथिको पकड देखाउने एउटा सुनौलो अवसर पनि दिन्छ। ल, अब यहाँ हेरौँ त दुई शैली बीचको फरक कति प्रष्ट छ। एकातिर छ संरचना र स्पष्टता, अर्कोतिर छ प्रवाह र गहिराई। अब छनोट केमा भर पर्छ त? सोझो कुरा छ प्रश्नको प्रकृतिमा। यदि प्रश्नले तथ्य, सूची वा चरणहरू मागेको छ भने आँखा चिम्लेर बुलेट रोज्दा हुन्छ। तर यदि प्रश्नले विश्लेषण, तर्क वा व्याख्या मागेको छ भने अनुच्छेदभन्दा राम्रो केही हुँदैन। यो सबै कुरा जाँचकीलाई कस्तो अनुभव दिने भन्नेमा गएर टुङ्गिन्छ। सरर हेरेर बुझ्ने बनाउने कि डुबेर पढ्न लगाउने?
ल, हामीले बुलेट र अनुच्छेद दुवैको कुरा गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण पाटोमा जाउँ, जाँचकीको नजर। आखिर हाम्रो उत्तरको भाग्य त उहाँहरूकै हातमा हुन्छ। उहाँहरूले यो ढाँचाभन्दा पनि भित्र के खोजिरहनु भएको हुन्छ होला?
यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। उत्तर लेख्ने शैली भनेको सोचको ऐना हो। बुलेट रोज्ने कि अनुच्छेद, त्यसले के देखाउँछ भने कुनै पनि जानकारीलाई कसरी बुझिएको छ र कसरी प्रस्तुत गरिँदैछ। यो खालि सजावट होइन, यो त बौद्धिकताको प्रमाण हो।
खासमा जाँचकीको दिमागमा एउटा चेकलिस्ट हुन्छ। के विचार स्पष्ट छ? के संरचना तार्किक छ? के प्रमाण दिएर विश्लेषण गरिएको छ? समयको व्यवस्थापन कस्तो छ? हो, उहाँहरूले खोज्ने कुराहरू यिनै हुन्। अब शैली जुनसुकै होस्, यदि उत्तरमा यी गुणहरू छन् भने अङ्क आउँछ आउँछ। बुलेटले संरचना र समय व्यवस्थापन देखाउन मद्दत गर्ला, अनुच्छेदले विश्लेषण। तर लक्ष्य एउटै हो, जाँचकीलाई प्रभावित पार्नु।
ल, अब यति सबै कुरा गरिसकेपछि यी सबैलाई एउटै सूत्रमा बाँध्ने बेला भयो। अबको प्रश्न कुन रोज्ने मात्रै रहेन, अबको प्रश्न हो सही समयमा सही हतियार कसरी चलाउने। हो, यही हो खास रणनीतिक निर्णय।
र यही नै हो सबैभन्दा ठूलो मानसिक बदलाव। प्रश्न बुलेट राम्रो कि अनुच्छेद भन्ने हुँदै होइन, सही प्रश्न हो मैले लेख्न लागेको यो उत्तरको लागि यी दुई मध्ये कुन चाहिँ उत्तम छ।
हरेक प्रश्नको आफ्नै चरित्र हुन्छ, त्यसैले हाम्रो रणनीति पनि त्यही अनुसार बदलिनुपर्छ। त्यसैले अब अर्को पटक परीक्षा हलमा प्रश्नपत्र हातमा पर्दा बुलेट लेखौँ कि अनुच्छेद भनेर अल्मलिनुको सट्टा एकछिन रोकिएर आफैलाई सोध्नुहोस्, यो प्रश्नको माग के हो र मेरो ज्ञानलाई सबैभन्दा शक्तिशाली तरिकाले प्रस्तुत गर्न कुन शैलीले मद्दत गर्छ? जब प्रश्नको माग बुझिन्छ, सही शैली आफै अगाडि आउँछ र त्यसपछि आफ्नो सफलताको बाटो कोर्न कसले रोक्न सक्छ र?